परमेश्वरलाई धन्यवाद। फेरि पनि न्यानो अभिवादन, जय मसीह। आराधना अन्तिम भयो। हामी अब बिहानको 9 बजीको डिभोसन क्लासमा हामीलाई आज प्रेरित 12 दिन भएको छ। सदा चाहिँ हामी सङ्गति गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा अथवा आराधना गर्दै गर्दा वचन देखाउनुहुन्थ्यो। तर हिजो पनि मैले अस्तिको दिन पनि मैले कोठा सफा गर्दै गर्दा, पोचा मार्दै गर्दा पनि दिनुभएको थियो वचन। अनि फेरि आज पनि बिहानको 5 बजी डिभोसन क्लासमा आराधना गर्दैखेरि नै प्रेरित 12:12 भनेर मलाई दर्शन आइरहेको थियो, 9 बजीको वचन। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ प्रेरित 12मा चाहिँ माथि शीर्षकमै लेखेको छ, पत्रुस झ्यालखानामा। अनि म 1 पढ्नेछु। हामी सबैजनाले एक एक अध्याय पढ्दै हामी परमेश्वरलाई उचाल्नेछौँ है। अनि ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले।
दुईमा उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे।
मारे। 3। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तरखर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो।
4मा हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका चार टोलीको जिम्मा लगाइदिए।
पाँचमा यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोससँग प्रार्थना गरिरहेको थियो।
6मा हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिए र दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्लोतिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए।
आमेन। 7मा अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्कियो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। आमेन।
स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे।
त्यसै गरे।
उनले तिनलाई भने, खस्टो ओढेर मेरो पछि पछि लाग।
9। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चैकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने।
10। जब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए।
11मा जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभु आफ्नो दूत पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो।
12मा यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा आए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए।
13मा तिनले ढोका ढकढकाउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई।
पत्रुस।
पत्रुसको स्वर सुनेपछि त्यो खुसी भएर
ढोकै खोले नखोली
ढोकै नखोली भित्र
दगुरेर गए।
दगुरेर गए।
पत्रुस।
पत्रुस ढोकामा उभिएका छन् भनी खबर दिए।
15। तर तिनीहरूले त्यसलाई भने, तँ बौलाइ होस्। तर त्यसले भने कि कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला।
16मा तर पत्रुसले चाहिँ ढकढकाइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे।
17मा तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानाबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनेर ती विवाद भएर अर्कै ठाउँमा गइहाले।
18मा उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठूलो हलचल भयो।
19मा हेरोदले तिनको खोजी गरे पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे।
आमेन।
हेरोदको मृत्यु। हेरोद चाहिँ यहुदियाबाट कैसरियामा गएर त्यहीँ नै बसे।
आमेन।
20 20।
20मा पढ्नु।
20मा।
ए आएछ। हेरोदले टुरोस र सिदोनका मानिसहरूसँग
टुरोस सिदोनका मानिसहरूसँग अत्यन्त
अत्यन्त नाराज भएका थिए। तिनीहरू एक दल भएर उनीकहाँ आए र राजाका भित्री
कर्मचारी
कर्मचारी
बलशस्त्रसँग
बलसादसँग खुसबन्दा
खुसामत गरेर
गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजको देशमा निर्भर थियो।
मिलापको बिन्ती गरे। 21।
आमेन।
तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए।
22मा मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए।
23मा तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो।
24। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। आमेन।
आमेन। 25मा बारनाबास र सावल आफ्ना मिसन पुरा गरेर यरूशलेमबाट फर्के।
यरूशलेमबाट फर्केर तिनीहरूसँग मर्कुस यूहन्ना पनि गए।
तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए। आमेन। प्रभुलाई धन्यवाद होस्। प्रेरित 12को 1 देखि हामीले 25सम्म पढेका छौँ।
प्रेरित 12:25।
सबै आशिषमय नै छ प्रभुको वचन। अनि सुनाइले पढाइले हामी सबैलाई आशिष मिलोस्, सारा विश्वमा नै सारा राष्ट्रमा नै आशिष मिलोस् हामी सबै घरनालाई। आमेन। यहाँ पत्रुस जेलखानामा भन्नुभएको छ। आज हामी साँच्चै नै विश्वासीहरू एउटा आत्मिक जेलमा छौँ, कति कति शारीरिक जेलमा छौँ र त्यो जेलहरूबाट छुटकारा हुनको लागि हामीले के गर्नु पर्यो? यहाँ 5ले भन्यो, यसरी पत्रुस जेलखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोरसाथ प्रार्थना गरिरहेको थियो अरे। आमेन।
आमेन।
अब हामीले के गर्नु पर्यो यो आत्मिक जेलबाट छुटकारा पाउनको लागि?
शरीरको जेलबाट छुटकारा पाउनको लागि हामीले अब जोर साथले हामी मण्डलीहरूले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, होइन? उपवास बस्दै प्रार्थना गऱ्यौँ भने ती कुराहरूबाट छुटकारा पाइन्छ। आमेन।
आमेन।
छुटकारा हुने लायक हुन्छ, छुटकारा हुन पाइन्छ। छुटकारा हुने लायक छैन, छुटकारा हुँदैन। निको हुने लायक हुन्छ, हामी निको हुन्छौँ। निको हुने लायक छैन, हामी निको हुँदैनौँ है। टोटलै 100 100 निको हुन्छ, सबैजना हजारमा हजारैजना निको हुन्छ भन्नु छैन। किनकि जसले परमेश्वरलाई खोज्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, अघि हामीले यहाँ भजन सङ्ग्रह पढ्यौँ नि, होइन? भजन सङ्ग्रहको 31 को हामीले कतिमा पढेको थियौँ? 23-24मा हामीले पढेको थियौँ नि, होइन? ती कुराहरूले पनि हामीलाई अघि छुइसक्नु भएको छ, होइन? र तर हामीले निराश हुने कुराहरू आउँदैन, होइन? मैले दण्ड भोग्नुपर्छ भनेर निराश हुनु पर्दैन। हामीले के गर्नु पर्यो? पश्चाताप गरेर हामीले प्रार्थना गर्नु पर्यो। जब साँच्चै हृदयले हामी पश्चाताप गऱ्यौँ र प्रभुतिर फर्क्यौँ भने हाम्रो सबै रोगहरू निको हुन्छ, हाम्रो सबै समस्याहरू उहाँले हल गर्नुहुन्छ र हामी शरीरको जेलबाट हामी बाहिर निस्किन्छौँ, आत्माको जेलबाट हामी बाहिर निस्किन सकिन्छ। आमेन।
आमेन।
एउटा आत्माको बधाई हुन्छ, एउटा शरीरको बन्धन हुन्छ। मेरो जीवनमा यस्तो खालको अनुभवहरू छ मलाई। हुन त अरूले कसरी अनुभव गर्नुहुन्छ त्यो म जान्दिनँ, म चाहिँ मेरो अनुभवमा बाँड्दैछु। मेरो जीवनमा भएको अनुभवहरू मेरो जीवनमा यस्तो थियो। त्यसले गर्दाखेरि हामीले त्यो कुराहरू तोड्नको लागि हामीले के गर्नुपर्छ? प्रार्थनै गर्नुपर्दो रहेछ, होइन? अनि यहाँ के भन्नु, मण्डलीले भनेपछि हामी सबैजना मिलेर, हामीले दाजुभाइ दिदीबहिनी सबैजना मिलेर यसरी प्रार्थना गऱ्यौँ भने चाहिँ यी कुराहरूबाट हामी छुटकारा पाउन सकिन्छन्। अब यो कुरा हामी जब गर्न सक्छौँ, साथले भन्नु फेरि अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो अरे। आमेन। कोठरी भने सायद त्यो कोठाभित्र, होइन? स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिट्टो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर झरे, होइन? खुस्कियो, आफै साङ्लाहरू फुस्क्यो। आमा कस्तो शक्तिशाली प्रार्थना है मण्डलीको। सायद एउटै मन भएर एउटै प्रार्थना एउटै आराधना गर्नुभयो, त्यसरी बन्धन तोडिएको है। अनि आज हामी पनि त्यस्तै हामी हुन सकौँ। यो पत्रुसहरूले पावलहरूले गरेको प्रार्थना, उहाँको जीवनमा भएको जस्तो काम हाम्रो पनि जीवन हुन सकोस् भन्न चाहन्छु म। आमेन।
आमेन।
र त्यो कोसिस गर्न चाहन्छु म। पहिलादेखि वचन जब पढ्थेँ अनि उहाँको जीवनमा काम भएको देख्दाखेरि यसरी मेरो जीवनमा काम कहिले हुन्छ र प्रभुमा भनेर यसरी प्रार्थना गर्थेँ है। तर हामी लागि पऱ्यो भने प्रभुले काम गर्नुहुँदो रहेछ र हामीले दुःख भोग्नु पऱ्यो प्रभुमा भएर, होइन? अनि हामीलाई स्वर्गदूतले आएर हामीलाई सहायता गर्नुहुँदो रहेछ, हो नि। मलाई पनि स्वर्गदूतले नै सम्हाल्नु भएको हो, सहायता गर्नुभएको हो। अनगन्ती मेघदूतहरूले मलाई आएर मलाई खाना पकाएर खानु धरी पनि, सुत्न पनि उठ्न पनि मलाई स्वर्गदूतले नै डोराउनुहुन्थ्यो। उपवास बस्दा बस्दा म दुर्बल भएर दाउ जस्तै म उभिनु सक्दिनँ थिएँ, अनि टोइलेटमा जानु नसक्ने थिएँ, थरर कामेको हुन्थ्यो, पिसा लागेको हुन्थ्यो है फास्टिङ बस्दा बस्दा। तर म मरे मर्छु, यो कोठामै मर्छु, तर म उपवास मैले बस्नै पर्छ, किन उपवासमा यति धेरै शक्ति रहेछ, उपवासमा यति धेरै प्रभुले काम गर्नुहुँदो रहेछ, होइन? यहाँ हाम्रो पुर्खाहरूले हन्नाको जीवनमा हेऱ्यो भने, दाउदको जीवनमा हेऱ्यो भने, पावलको जीवन, सबै धेरै छ उपवासको बारेमा। यहाँ हाम्रो पुर्खाहरूले उपवास बस्नु भएर येशूको जीवनमा, येशू त येशू भइहाल्नुभयो, उहाँ त परमेश्वर भइजानु भएन। त्यहाँ मुनिको हाम्रो पुर्खाहरूले पनि उपवास बस्नुभएको कुराहरू छ नि त यहाँ, होइन? यस्ता रानीहरूले ती कुराहरू हेर्दाखेरि मलाई यस्तो लाग्यो कि हो, मलाई उपवास नदिँदा दुष्ट रहेछ, तर म बस्नै पर्छ, मरे सरी मरोस् तर प्रभुको नाममा नै मरोस् भने यसरी म जिद्दी भएर उपवासमा बसेको, फास्टिङ बसेको। तर म के भएँ, दुर्बल भएँ दाउ जस्तै नै, मेरो हड्डी र छाला मात्रै भयो, नसा मात्रै भयो, होइन? अनि कतिले मलाई मान्छेले हेरेर त मर्न लागिस्, मर्न लागि मर्छस् मर्छस्, त मरिस् भने के प्रभु काम गर्छु भन्छस्, तेरो शरीर नै रहँदैन भने तैँले खा, यसुले त 40 मात्रै उपवास बसेको छ, तेरो चाहिँ कस्तो खालको उपवास यस्तो, यो त शैतानको उपवास हो भनेर कतिले पनि भन्नुभयो है। तर पनि म उहाँ कसै कुरा सुनिनँ, म कसको कुरा सुनेँ, स्वर्गदूतको कुरा सुनेँ। आमेन।
आमेन।
स्वर्गबाट ओर्ली आउनुहुने पवित्र जनको मैले कुरा सुनेँ र उहाँले भनेको कुरा मैले मानेँ र अहिले म मान्छु। आमेन।
आमेन।
त्यसले गर्दा त्यो एउटा घमण्ड छ ममा चाहिँ, के घमण्ड छ, उहाँमा भएर जिउनु, होइन? र उहाँले भनेको कुरा मान्नु। त्यसले गर्दाखेरि यहाँ पनि स्वर्गदूत नै आएर साङ्ला खोलिदिनु भयो कि आज हाम्रो साङ्ला खोल्नु स्वर्गदूतले खोलिदिनुहुन्छ नि, हो कि होइन? अनि यसो चाहिँ के त्यतिखेर मात्रै राम्रो हुनुहुन्छ, अहिले चाहिँ नराम्रो हुनुहुन्छ र होइन नि? यसो त एक समान हुनुहुन्छ हो। हामी परिवर्तन हुन्छौँ, हामी बाटो मुनि बाटोमाथि लाग्छौँ, चेन्ज हुन्छौँ, तर प्रभु कहिले परिवर्तन हुनुहुन्न। आमेन। एक समान, एक समान उहाँ चाहिँ जस्तो चाहिँ उहाँ एक समान, सदा सर्वदा एकै समान हुनुहुन्छ हो।
आमेन।
त्यसले गर्दा अहिले पनि प्रभुले त्यस्तो काम गर्नु सक्नुहुन्छ नि हाम्रो जीवनमा। मेरो जीवनमा त्यस्तो काम गर्नु सक्नुहुन्छ नि, तर मेरो व्यवहार मैले बनाउनु पऱ्यो नि त, होइन? मैले आज्ञाकारी, मैले सम्पर्क जीवन जिउनु पऱ्यो नि त प्रभुसँग।
अनि पो जीवनमा काम हुन्छ त प्रभुको काम, होइन? कतिले भन्ने गर्नुहुन्छ अरूको जीवनबाट काम भएको देख्दाखेरि कति मान्छेलाई डाहा हुँदो रहेछ, होइन? अगुवालाई पनि भेडाहरूलाई पनि त्यो डाहा गर्नुभन्दा बरु म चाहिँ जिउनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हो। किनकि बाइबलले भन्छ डाहा नगर्नु, रिस नगर्नु भनेर, होइन? तर उसको परिश्रमले, उसको मेहनतले उसको जीवनमा परमेश्वरको काम हुन्छ, हामी त खुसी हुनुपर्छ त। आमेन।
आमेन।
मलाई धेरै खुसी लागेर आउँछ। र मान्छेको जीवनमा काम नभएको देख्दाखेरि मलाई अब रिस उठेर आउँछ, चित्त दुखेर आउँछ। तर मानिसको जीवनमा काम भएको देख्यो भने, प्रभुको उपस्थिति देखेँ भने, मलाई थाहा भयो भने, अभिषेक भयो भने यति खुसी लागेर आउँछ मलाई त, हो। भित्रैबाट एउटा यति रमाइलो, यति खुसी लागेर आउँछ कि यति धेरै खुसी लागेर आउँछ मलाई त। आमेन।
आमेन।
त्यही अरूको आशिष देख्दाखेरि मलाई खुसी लागेन होला, सायद मैले आशिष पाएको जस्तो लाग्छ मलाई। मैले जिएर होइन, म गतिलो भएर राम्रो भएर मैले पाएको आशिष होइन, होइन? अरूको हेरेर, अरूको आशिष हेरेर, अरूको जीवनमा प्रभुको उपस्थिति देखेर त्यसमा म खुसी भएर पनि मैले आशिष पाएँ जस्तो लाग्छ मलाई चाहिँ। आमेन। त्यसले गर्दाखेरि म डाहा गर्दिनँ, म रिस गर्दिनँ, होइन?
आमेन।
तर कतिले चाहिँ किन आशिष गुमाउनु हुँदैछ? रिस गरेर हो, डाहा गरेर हो, हो। अनि त्यो कुरा चाहिँ नगर्नु, जुन कुरा चाहिँ हामीले नगर्नु भन्छ नि बाइबलले, त्यो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। म चाहिँ प्रभु नपाउँदादेखि, म हिन्दूदेखि नै मेरो चाहिँ यो उद्देश्य हो, म कहिले त्यस्तो गर्दिनँ, म त्यस्तो मलाई सोच, मलाई विचार आउँदैन मलाई, होइन? अरूको भलाइ होस्। म कतिचोटि म भन्छु, काम गर्दा म आफू गरेर अरूलाई गराउने, खानेकुरा खाँदा अरूलाई खुवाएर म आफू खाने। आमेन।
आमेन।
त्यसले गर्दाखेरि त्यो उद्देश्य भएको कारणले नै प्रभुले आज आशिष दिनुभएको र यसरी सारा विश्वमण्डलीबाट प्रभुको आफ्नो जनहरू दिनुभएको, हामीलाई प्रभुमा भएर धेरै हामीलाई माया गर्ने। म त सम्झिन्थेँ, होइन? हो, माया गर्ने मान्छे संसारमा कोही पनि छैन। साउदी मेरो मालिकनीले भन्नुहुन्थ्यो, तँ किन नेपाल जान्छस्, तँलाई माया गर्ने मान्छे कोही पनि त छैन, तेरो कोही पनि छैन रहेछ, तेरो न घर न तेरो थर न तेरो सम्पत्ति केही त छैन रहेछ, तेरो एउटा छोरा रहेछ, तँ लिएर यता आइज, मलाई भन्नुभएको थियो है। तर अहिले हेर्नु त आमामा, यति धेरै प्रभुले स्वर्गको अब्बाले माया गर्नुभएको रहेछ, मलाई प्रेम गर्नुभएको रहेछ, मलाई आमा गर्भमा पठाउनुभन्दा अगाडि नै मलाई उहाँले चुन्नुभएको रहेछ, होइन? र उहाँले मलाई छान्नुभएको रहेछ। अनि यति धेरै उहाँको माथिको प्रेम रहेछ। मैले संसारको किन माया खोजेको रहेछु र, होइन? तर आज हेर्नु त संसार यति धेरै माया गर्ने आफ्नो जनहरू दिनुभएको छ। आमेन।
आमेन।
यति धेरै सहयोग गर्ने, प्रार्थनामा सहयोग गर्ने, उपवासमा सहयोग गर्नुहुने, होइन? अनि भेटीमा सहयोग गर्नुहुने, सामानहरू भन्छ भाँडाकुँडादेखि लिएर तन्ना सिरानीको खोलसम्म सहयोग गर्नुहुने आफ्नो पवित्र जनहरू नै उहाँले मलाई दिनुभएको छ। आमेन। यो आशिषको कुराहरू हो नि त।
आमेन।
कसरी त यो आशिषको कुराहरू पाएँ भन्दाखेरि अनि प्रभुको वचनमा, होइन, वचनलाई चाहिँ मैले के गर्दिनँ, उल्लङ्घन गर्न चाहदिनँ। आमेन। कतिखेर बाइचान्स उल्लङ्घन होला, होइन, गल्ती हुन्छ, किन गल्ती गर्ने पाप सबै गरिन्छ, तर पनि जानेर अथवा अन्जानमा गरेको हुन्छ नि त, होइन? तर जानेर बुझेर चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। अन्जान मिस्टेक खायो भने त्यसमा हामीलाई प्रभुले क्षमा पनि दिनुहुन्छ, होइन? र हामीले पश्चाताप गऱ्यौँ भने हामीलाई माफ पनि हुन्छ, तर हामीले घरिघरि पाप दोहोऱ्याउनु हुँदैन। त्यसले गर्दाखेरि आज प्रभुको महिमा नगर्ने यहाँ के भन्नु, यहाँ 23ले स्याउ स्याउ के भएर मऱ्यो अरे, किरा परेर मरेका छन्, हो नि त। कति आज स्याउ स्याउ किरा परेर मेरो आँखाले हेरेँ, एकजना बहिनीको उस्तो गेडीमा किरा परेर मर्नुभयो, आँखाले मैले देखिरहेको छु कति किरा परेर मरेकोहरू, होइन? तर त्यस्तो नहोस् हाम्रो जीवनमा। आमेन। हामी ख्रिस्टको जीवनमा ख्रिस्टलाई विश्वास गरेर हामी जति विश्व राष्ट्रमा छौँ, दाजुभाइ दिदीबहिनी अगुवाजनहरू हुनुहुन्छ, सबैजना अगुवाजनहरू हुनुहुन्छ, एकदम जान्ने हुनुहुन्छ तपाईँहरू त, एकदम बुझ्ने हुनुहुन्छ, धेरै पढाइ लेखाइकाहरू हुनुहुन्छ, धेरै बाइबल अध्ययन गर्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै बाइबल कलेज गर्नुभएको हुनुहुन्छ।
आमेन।
तर म त जिरो ब्यालेन्स हो, म त एउटा साधारणभन्दा साधारण, मैले के पनि गरेको छैन त्यस्तो कुराहरू, त्यस्तो कुरा ममा केही पनि छैन, होइन? तर पनि म यो चाहन्छु कि मलाई इच्छा लाग्छ कि प्रभुको वचनमा हिँड्नु र यस्तो जब हामी हिँडेनौँ भने के हुने रहेछ, हाम्रो जीवनमा स्याउ स्याउ किरा पर्ने रहेछ, हो। कसले आएर प्रहार गर्दो रहेछ? स्वर्गदूतहरूले, हो। यहाँ भनौँ त्यसमा, तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरेर स्याउ स्याउ किरा परेर उनको देहान्त भयो अरे, होइन? त्यतिखेर नै, होइन? तर अहिलेको जेनेरेसनमा अहिले यतिखेरै नहोला, अहिले मैले महिमा गरेँ, अहिले मलाई किरा नपर्ला, तर अनन्त जीवन मलाई छैन, हो। किनकि येशूको समय प्रभुको समय हो, उहाँले हामीलाई अनुग्रह छ नि त। अनुग्रहमा हामीले रहेको कारणले गर्दाखेरि अहिले नै किरा नपर्ला, तर अनन्त जीवन मलाई छैन नि त, हो। त्यसले गर्दा त्यो अहिले नै किरा नपर्ला भने हामीले चाहिँ लापरवाही जीवन जिउनु हुँदैन। हाम्रो जीवनलाई सुधार्नु पर्यो, परिवर्तन जिउनु पर्यो। परिवर्तन जब हामी हुन्छौँ, हाम्रो सबै परिवर्तन गर्नु पर्दो रहेछ नि त। लिनदेन कारोबार हामी संसारमा व्यवहार गर्छौँ नि, होइन? पैसा लिने दिने कुराहरू सबै कुरा हाम्रो प्रभुसँग मिल्नु पर्दो रहेछ। लिनदेन कारोबारदेखि लिएर खानुदेखि लिएर लाउनुदेखि लिएर सुत्नु उठ्नु बस्नु, होइन, भित्र जानु बाहिर जानु, सबै कुरा प्रभुसँग मिल्नु पर्दो रहेछ नि बाइबलमा। जब बाइबलमा हाम्रो एउटा मिलेन, हामी गइयो।
हो। त्यसले गर्दाखेरि हामीले सबै लिने कारोबार पनि प्रभुमा मिलाउनु पर्दो रहेछ। जब यसरी मिल्छौँ भने निश्चय पनि हाम्रो जीवनमा आशिषमय छ, किरा परेर मर्न पर्दैन। आमेन। अनि
आमेन।
24मा भन्यो नि, तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो अरे। आमेन।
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 तर जति नै किरा परेर मान्छे स्याउ स्याउ भएर मरे तापनि प्रभु वचन चाहिँ फैलिँदै नै जाने हो, फैलिँदै नै जान्छ। अनि किन फैलिँदै जान्छ भने भन्दाखेरि उहाँको सारा ब्रह्माण्डको उहाँ सबै कुराको धनी हो नि त, हो। नाश भएर नाश हुने व्यक्ति हुनुहुन्न नि त, त्यसले त फैलिँदै नै जान्छ, नाश हुने हुँदै जान्छ, फैलिँदै फैलिँदै जान्छ। त्यसले गर्दाखेरि यहाँ बर्नबास, साउल र आफ्ना मिसन पुरा गरेर यरूशलेमबाट फर्केर तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए अरे हो। है बर्नबास र साउलहरू मिसनमा अथवा सेवाकाईमा हिँड्नुहुँदाखेरि होइन, त्यहाँ साथी साथी मिलेर सेवाकाई गर्नुभएको कुराहरू पनि पाइन्छ। त्यसले गर्दा यो मिसन चाहिँ येशूको मिसन हो, मानिसको मिसन हुँदैन। जब प्रभुले हामीलाई डोराउनुहुन्छ अनि हामीलाई देखाउनुहुन्छ दर्शन दिएर होइन, कुन जिल्लामा जा, कुन ठाउँमा जा, कसरी प्रार्थना गर भनेर अराउनुहुन्छ। यो कुरा चाहिँ एकदम राम्रो कुराहरू। यहाँ पनि दर्शन लिएर प्रभुको अगुवाई भएर नि उहाँले सेवाकाईहरू प्रभु कामहरू गर्नुभएको छ। हामीले बाइबलमा कति कुराहरू पनि पाउँछौँ हो। पुरानो करारमै हामीले पाउँछौँ दर्शनद्वारा, सपनाद्वारा प्रभु बोलेर, ए पिता परमेश्वर बोलेर चाहिँ उता गर्नुभएको कुराहरू पाइन्छ। यहाँ पवित्र आत्मा बोल्नुभएको कुराहरू पाइन्छ, स्वर्गदूतहरू बोलेको कुराहरू पाइन्छ होइन। त्यसले गर्दाखेरि हो, स्वर्गदूतसँग हामी जब हामी बोलेर हामी उहाँको पछि लागेर हिँड्छौँ भने हाम्रो जीवनमा सतावट आउँदा, बाधा आउँदा, जुनसुकै रोगहरू आउँदा पनि हामी के हुन्छौँ? विजय हुन्छौँ। आमेन।
आमेन।
जस्तो सुकै रोग पनि हामी निको हुन्छौँ, जस्तो सुकै हामीलाई सतावट आउँदा पनि हामी के हुन्छौँ? विजय नै हुन्छौँ। आमेन। हामी कहिले पनि हारको जीवन हुँदैन।
आमेन।
त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। आज हामी कति जेलखानामा छौँ, अब जेलबाट हामी निस्किनुपर्छ। सारा मण्डली के गरेर? प्रार्थना गरेर हो। यो मेन चाहिँ 5 नम्बरमा हामीले ठोस गरौँ होइन। यो अनुसार हामी जिउन सकौँ र विश्व राष्ट्रको लागि हामी प्रार्थना गर्न सकौँ। जति पनि रोगीहरू, बिमारीहरू होइन हुनुहुन्छ, उहाँहरू चङ्गाइ हुन सक्नुभएको होस्। अनि प्रभुलाई विश्वास गरेको व्यक्तिहरू हामी एकदमै सुध्रिन सकौँ। हामी सुध्रेर प्रार्थना गऱ्यौँ भने निश्चय पनि परमेश्वरले काम गर्नु नै हुनेछ। कति यत्रो उपवास बसेर पनि, यत्रो प्रार्थना गरेर पनि हाम्रो रात दिन फास्टिङ बसेका छौँ होइन, प्रार्थना गरेको गरेका छौँ। लकडाउन छ, कुनै संसारको काम छैन, अफिस छैन हो, कुनै काममा जानु परेको छैन, कोठामै घरैमा चर्चमै बसेर हामी परमेश्वरको महिमा गरिरहेका छौँ। र पनि घटनाहरू बढेको बढेकै छ, तर पनि परमेश्वरको महिमा यस्तैले भइरहेको छ। हामी परमेश्वर इच्छा यस्तै एउटा छिमोल्ने, तिमीलाई छिमोल्छु र छाँट्छु पनि भन्नुभएको छ नि त।
आमेन।
उहाँले हामीलाई छाँट्दै हुनुहुन्छ, उहाँले हामीलाई जाँच्दै हुनुहुन्छ होइन। अब चाहिँ के हुने, दुधको दुध पानीको पानी उहाँले छुटाउँदै हुनुहुन्छ पनि हामीलाई हो। त्यहाँदेखि हामीले नमर्नु पर्ने थियो त, प्रार्थना गरे उपवास बसेपछि झन् धेरै किन आज यसरी हुँदैछ भन्दाखेरि अब समय नजिक आयो हो, हामी सबैजना तयारी हुने समय हो। त्यसले गर्दाखेरि हामी अब धेरै लागेका छौँ, मलाई विश्वास लाग्छ। अनि कति दिनको उपवासहरू बस्दै हुनुहुन्छ, कतिजना दिन रातको, कतिजना दिनको मात्रै, कति ड्राई पानी नखाइकन, कति पानी पिएर है। त्यसले गर्दा यो हाम्रो लगनी व्यर्थ हुने छैन, प्रभुले हामीलाई विजय नै गराउनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, प्रभुको वचन यहीँ नै राखौँ हामी। आज चाहिँ प्रेरित 12:1 हामीले 25 पढेर परमेश्वरलाई महिमा दिएका छौँ, उचालेका छौँ। जति पनि दाजुभाइ दिदीबहिनी भिडियो लाइभमा आइदिनु भयो, धेरै धन्यवाद। समय परमेश्वरलाई दिनुभएको हो है। हामी कोही कोही बेला आएन भने कतिलाई खुन्दुली हुँदो रहेछ, मरियम आमाहरू कहाँ जानुभयो, किन भिडियो लाइभमा आउनु भएन भनेर। सरी, हामीलाई माफ गर्नु होला। कोही बेला बत्ती हुँदैन, कोही बेला ब्याट्री सकिन्छ, हावाहुन्डरी बर्खाको समय भइरहेको छ, फेरि गर्मी एकदमै बढिरहेको छ, हामी भित्र बस्नै नसक्ने यस्तै हुन्छ हो। पङ्खा चलाए पनि तरतरी पसिना आएको हुन्छ। परमेश्वरलाई धन्यवाद। त्यो नर्कको आगोको दुःख भोग्नुभन्दा यहीँ हामीले दुःख भोग्नु परोस्। हामी यहीँ हामी दुःख र कष्ट भोगेर प्रभु हामी पिता कहाँ जान पाऊँ।
आमेन।
हुन्छ, धेरै प्रार्थना गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दाजुभाइ दिदीबहिनी सारा मण्डलीलाई नै। अनि धेरै हामीलाई सहयोग पनि गर्नुभएको छ। आज तपाईँको सहयोगको कारणले गर्दाखेरि यसरी हामीले घरैभित्र बसेर हामी चाहिँ 10जना परिवार हामी प्रभुको जन भएर हामी जानी नजानिकन परमेश्वरलाई हामी उचाल्न पाएका छौँ, उहाँको महिमा गर्न पाएका छौँ। दिनमा हाम्रो घरमा 6चोटि 7चोटि सङ्गति हुन्छ, आराधना हुन्छ, प्रार्थना हुन्छ, सबैले कुरा थाहा छ है। अनि त्यसले गर्दाखेरि नै हामीले आशिष पाएको है। दिने आशिष तपाईँहरू हुनुहुन्छ, लिने हामी तर परमेश्वरले यी सम्पूर्ण दिनेलाई पनि लिनेलाई हामी प्रशस्त नै आशिष दिनुभएको छ। हामीलाई पछि स्वर्गमा हामीलाई उहाँले याद गर्नुभएको छ। आमेन।
आमेन।
हामी अन्त्यको दिनमा चाहिँ हामी नछोडिन परोस्, म यही नै प्रार्थना गर्छौँ। हामी सबै परिवार मिलेर हामी यही नै प्रार्थना गर्नेछौँ र हामी पनि गर्छौँ र तपाईँले पनि हाम्रो निम्ति गरिदिनु होला। प्रभुको इच्छा योजना हरेक मान्छे जीवनमा पुरा हुनै नै पर्छ। आमेन।
आमेन।
हस् त ल, जय मसीह। भुल त्रुटि भएको खण्डमा क्षमा गर्नुहोला, माफ गर्नुहोस् है। कति म अनलाइनमा आउन सक्दिनँ, कति आज हामी छुटेका छौँ ग्रुपमा पनि समय मैले दिन नसकेर प्रायः चाहिँ म बिमारलाई नै प्रार्थना गर्दा मेरो समय चाहिँ बितिरहेको हुन्छ हो। अनि कति भिडियोहरू पठाइदिनुहुन्छ, म एउटै पनि भिडियोमा हेर्नु भ्याउँदिनँ हो। अनि त्यसमा पनि मलाई माफ गर्नुहोला, परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। हस् त, जय मसीह, फेरि भेटौँला।
जय मसीह।